नमस्कार सबैजनालाई। आज पनि न्यू EPS topic बुकको युनिट 26 को मिनिङ लिएर आएको छु। यसको हेडलाइन रहेको छ हानगुक पुइछुग मुनुवा वा उम्सिक मुनुवा भन्ने रहेको छ। कोरियन आवासीय संस्कृति र खानाको संस्कृति भन्ने रहेको छ, खाद्य संस्कृति भन्ने टपिक रहेको छ। अब ढिलो नगरी मिनिङ वाचन गर्न गइरहेको छु। छुगो मुनुवा भनेको आवासीय संस्कृति, छुगो मुनुवा भनेको आवासीय संस्कृति। एल्ल नारा भनेको विभिन्न देश, एल्ल नारा भनेको विभिन्न देश। उम्सिक मुनुवा भनेको खाद्य संस्कृति, उम्सिक मुनुवा भनेको खाद्य संस्कृति। फिगु आधा भनेको तुलना गर्नु, फिगु आधा भनेको तुलना गर्नु। छिबुङ भनेको छाना छानो, छिबुङ भनेको छाना छानो। मादाङ भनेको आँगन, मादाङ भनेको आँगन भुइँ। थेमुन भनेको मुख्य गेट, थेमुन भनेको मुख्य गेट। थाम भनेको बार पर्खाल, थाम भनेको बार पर्खाल। भित्ता। मारु भनेको पिँढी भुइँ, काठको भुइँ। मारु भनेको पिँढी अर्थात् भुइँ, काठको भुइँलाई भनिन्छ। फाङमुन भनेको कोठाको ढोका, फाङमुन भनेको कोठाको ढोका बर्मण। ओन्दोल भनेको जाडोमा घर तातो गराउने प्रणाली, ओन्दोल भनेको जाडोमा घर तातो गराउने प्रणाली। यो चाहिँ तातो पानी चाहिँ पाइपमा हालेर गराउनु छ यसलाई चाहिँ। फाङफादक भनेको कोठाको भुइँ, फाङफादक भनेको कोठाको भुइँ, फाङफादक भनेको कोठाको भुइँ। फेरान्दा भनेको बारदली बरन्दा, फेरान्दा भनेको बारदली बरन्दा। खसिल भनेको बैठक कोठा, खसिल भनेको बैठक कोठा। हेनग्वान भनेको प्रवेशद्वार, हेनग्वान भनेको प्रवेशद्वार। हेनग्वान मुन भनेको प्रवेशद्वारको ढोका, हेनग्वान मुन भनेको प्रवेशद्वारको ढोका। आफातु भनेको अपार्टमेन्ट, अफातु भनेको अपार्टमेन्ट। थाप थाप हादा भनेको उकुस मुकुस हुनु, थाप थाप हादा भनेको उकुस मुकुस हुनु। मामे थुल्ता भनेको मन पर्नु, सन्तुष्ट हुनु, मामे थुल्ता भनेको मन पर्नु, सन्तुष्ट हुनु। नानफाङ भनेको कोठा न्यानो बनाउनु, नानफाङ भनेको नानफाङ कोठा न्यानो बनाउनु, नानफाङ भनेको कोठा न्यानो बनाउनु। थुल्ले फोदा भनेको वरिपरि हेर्नु, थुल्ले फोदा भनेको वरिपरि हेर्नु, वरिपरि निहालेर हेर्नु। हान्युक वान्युक भनेको परम्परागत कोरियन घर, वान्युक भनेको परम्परागत कोरियन घर। सोफा भनेको सोफा, सोफा भनेको सोफा। पालेरु नल्दा भनेको कपडा सुकाउनु, पालेरु नल्दा भनेको कपडा सुकाउनु, पालेरु नल्दा कपडा सुकाउनु। खाजोक किरी भनेको परिवारभित्र, खाजोक किरी भनेको परिवारभित्र, किरी भनेको बीच, भित्रसँग भन्ने जनाउँछ। एगिरोल हादा भनेको कुरा गर्नु, एगिरोल हादा भनेको कुरा गर्नु। हयुङ हादा भनेको अनुमति दिनु, हयुङ हादा भनेको अनुमति दिनु। नुब्दा भनेको पल्टिनु, नुब्दा भनेको पल्टिनु। फिगोनादा भनेको थकित हुनु, थाक्नु, फिगोनादा भनेको थकित हुनु, थाक्नु। वानबुन वाबुन भनेको गमला, वाबुन भनेको गमला। ओम्गिदा भनेको सार्नु, ओम्गिदा भनेको सार्नु। थुदा भनेको राख्नु, थुदा भनेको राख्नु। खोगेङ हादा भनेको अवलोकन गर्नु, खोगेङ हादा अवलोकन गर्नु। नामु भनेको रुख। आनफाङ भनेको घरबिचको मुख्य कोठा, आनफाङ भनेको घरबिचको मुख्य कोठा। फान्छान भनेको साइड डिस, सहायक परिकारहरू, खानाका सहायक परिकारहरूलाई चाहिँ फान्छान भन्छ। छतगारक भनेको चपस्टिक, छतगारक भनेको चपस्टिक। सुतगारक भनेको चम्चा, सुतगारक भनेको चम्चा। खुक झोल, खुक झोल। फाप भात, फाप भात। काक्तुकी भनेको मुलाको टुक्रा पारी बनाइएको अचार, काक्तुकी भनेको मुलाको टुक्रा पारी बनाइएको अचार। खिम भनेको सुकेको समुद्री लेउको परिकार, खिम भनेको सुकेको समुद्री लेउको परिकार।
सेङसन खुई भनेको पोलीको माछा, सेङसन खुई भनेको पोलीको माछा। सेङ्गिल भनेको जन्मदिन, सेङ्गिल भनेको जन्मदिन। छङवल छङवल थेबो रोल, छङवल छङवल थेबो रुम, छङवल थेबो रुम भनेको चन्द्रपात्रोको पहिलो पूर्णिमा, छङवल थेबो रुम भनेको चन्द्रपात्रोको पहिलो पूर्णिमा। वगोक फाप, वगोक फाप भनेको 5 प्रकारको अन्नको भात, वगोक फाप भनेको 5 प्रकारको अन्नको भात। थोङ्जी, थोङ्जी भनेको साथीहरू, मन मिल्ने मानिसहरू, थोङ्जी भनेको मन मिल्ने साथीहरू, मानिसहरू। फाचुक, फाचुक भनेको रातो भटमासको खिर, फाचुक भनेको रातो भटमासको खिर, फाचुक भनेको रातो भटमासको खिर। फोगनाल भनेको गर्मीको सबैभन्दा गर्मीको दिनलाई चाहिँ फोगनाल भनिन्छ। फोगनाल भनेको सबैभन्दा गर्मीको दिन, फोगनाल भनेको एकदम सबैभन्दा गर्मी दिन मध्येको चाहिँ त्यसलाई चाहिँ फोगनाल भनिन्छ। सामगेथाम भनेको सिँगे कुखुराको झोल परिकार, सामगेथाम भनेको सिँगे कुखुराको झोल परिकार। एछन भनेको पहिले धेरै अघि, एछन भनेको पहिले धेरै अघि। फोगु भनेको काँटा चम्चा, फोगु भनेको काँटा चम्चा, फोगु भनेको काँटा चम्चा, फोगु भनेको काँटा चम्चा। थुक्फेल आधा भनेको विशेष हुनु, थुक्फेल आधा भनेको विशेष हुनु। नाल भनेको दिन, नाल भनेको दिन। सेङसन हुई भनेको काँचो माछा, माछाको सलाइस, सेङसन हुई भनेको काँचो माछा, माछाको सलाइसलाई चाहिँ सेङसन हुई भन्छ। छुक भनेको खिर, छुक भनेको खिर। थेजप हादा भनेको सेवा गर्नु, खाना परोस्नु, थेजप हादा सेवा गर्नु, खाना परोस्नु। अनि व्यवहारलाई पनि थेजप हादा भनेर भनिँदो रहेछ। खेलकुवा भनेको नतिजा, परिणाम, खेलकुवा भनेको नतिजा, परिणाम। इयजिता भनेको जारी रहनु, जोडिनु, इयजिता भनेको जोडिनु, जारी रहनु। तकपोकी भनेको मसालेदार चामलको केक, तकपोकी भनेको मसालेदार चामलको केक। हान्गा हादा भनेको फुर्सदिलो हुनु, हान्गा हादा भनेको फुर्सदिलो हुनु, हान्गा हादा भनेको फुर्सदिलो हुनु। छिकिन भनेको चिकन, चिकन भनेको चिकन। केकु भनेको केक, खेकु भनेको केक, खेकु भनेको केक। खुक्सु भनेको चाउचाउ थुक्पा, खुक्सु भनेको चाउचाउ थुक्पा। खेरोन्सिक भनेको विवाह समारोह, खेरोन्सिक भनेको विवाह समारोह। एजल भनेको शिष्टाचार मर्यादा, एजल भनेको शिष्टाचार मर्यादा। एउई भनेको अपवाद, एउई भनेको अपवाद। छुङयाङ, छुङयाङ भनेको केन्द्र मध्यभागमा, छुङयाङ भनेको केन्द्र मध्यभागमा। फेल्ला हाता भनेको, फेल्ले हाता भनेको ध्यान दिनु, सहानुभूति देखाउनु, फेल्ले हाता भनेको ध्यान दिनु, सहानुभूति देखाउनु, विचारशील हुनु। सुजो भनेको चम्चा चपस्टिक, सुजो भनेको चम्चा र चपस्टिक। आरेत साराम भनेको उमेर वा दर्जामा सानो व्यक्ति, आरेत साराम भनेको उमेर वा दर्जामा सानो व्यक्ति। अरुण भनेको वयस्क, अरुण भनेको वयस्क। माछिदा भनेको सकाउनु, माछिदा भनेको सकाउनु, समाप्त गर्नु, समाप्त हुनु। नाइफु भनेको छुरी चक्कु, नाइफु भनेको छुरी चक्कु। थेसिन भनेको सट्टा, थेसिन भनेको सट्टा, थेसिन भनेको सट्टा। थोङ्सी भनेको त्यही समयमा, एकै समयमा, थोङ्सी भनेको त्यही समयमा, एकै समयमा। थुल्दा भनेको उठाउनु बोक्नु, थुल्दा भनेको उठाउनु बोक्नु। खेन फेल्लु भनेको व्यक्तिगत रूपमा, खेन फेल्लु भनेको व्यक्तिगत रूपमा। नानुदा भनेको बाँड्नु, विभाजन गर्नु, भाग गर्नु। नानुदा भनेको विभाजन गर्नु अनि भाग गर्नुलाई चाहिँ नानुदा भनिन्छ। चिगे भनेको सुप, चिगे भनेको सुप। चिम भनेको स्टिम गरेको खाना, चिम भनेको स्टिम गरेको खाना। छप्सी भनेको प्लेट, कचौरा अर्थात् थाललाई चाहिँ छप्सी भनिन्छ। अत्ता भनेको राख्नु, अत्ता भनेको राख्नु। सिम्दा, सिप्ता, सिम्दा भनेको, चिम्दा भनेको चपाउनु, चिम्दा ए सिम्दा, सिम्दा भनेको, सिप्दा भनेको चपाउनु। सालसाल हे जीमान मेन, सालसाल, सालसाल हे जीमान मेन भनेको जाडो भए तापनि, सालसाल हे जीमेन जाडो भए तापनि, धेरै चिसो भए तापनि। सोरी भनेको मर्मत, सुरी भनेको मर्मत, सुरी भनेको मर्मत। नल्दा, नल्दा भनेको चौडा हुनु, फराकिलो हुनु, नल्दा भनेको चौडा हुनु, फराकिलो हुनु।
फोजुङगुम भनेको जमानत रकम, फोजुङगुम भनेको जमानत रकम, फोजुङगुम भनेको जमानत रकम। धरौटी धितो। छरेमादा भनेको सस्तो हुनु, छरेमादा भनेको सस्तो हुनु। एकोथ नादा भनेको अनुकूल नहुनु, मेल नखानु। एकोथ नादा भनेको अनुकूल नहुनु, मेल नखानु। कुल्था भनेको उमाल्नु, कुल्था भनेको उमाल्नु। हस् त, आजलाई युनिट 26 को मिनिङ यति भन्दै नेक्स्ट टाइम युनिट 27 को मिनिङ लिएर आउनेछु भन्दै आजलाई बिदा चाहन्छु। हस् त, धन्यवाद।